आन्दोलनले बालेन्द्र शाहलाई जुत्ताको माला लगाएर काठमाडौँ रिङ रोड वरिपरि घुमाउनेछ भन्ने म चेतावनी दिन चाहन्छु। अब यो देशबाट लखेड्नेछौँ, यो देशको सिमाना गराउनेछौँ, त्यसलाई चारबाट मुडेर जुत्ताको माला लगाएर हामी त्यसलाई नेपालको विद्यार्थी आन्दोलनले त्यसलाई लखेड्नेछ भन्ने, नेपालको विद्यार्थी आन्दोलनले तिमीलाई सडकमा ल्याएर तिमीलाई घिसार्नेछ भन्ने म यहाँबाट चेतावनी दिन चाहन्छु। बालेन्द्र शाहले हेक्का राख्नुपर्छ। नेपाल आजसम्म नेपालले कसैको भूमि हडपेको पनि छैन। तिमीलाई हामी भन्न चाहन्छौँ, तिमीले एक दिन यसको मूल्य तिमीलाई एक दिन महँगो पर्नेछ र तिमीले अब यो देशमा तिमीले प्रधानमन्त्रीको कुर्सीमा बसिरहने तिमीलाई नैतिक अधिकार पनि छैन। तिमीले जे अभिव्यक्ति दिएका छौ तिमी तुरन्त राजीनामा देऊ। राजीनामा दिएनौ भने तिम्रो सिंहदरबारभित्र विद्यार्थी आन्दोलन छिरेर तिमीलाई सिंहदरबारबाट सडकमा ल्याउनेछ भन्ने कुरा राख्दै तत्काल यो नेपालको नेपाली जनताको करबाट पालिएको संसद, यदि त्यो संसदभित्र राष्ट्रभक्तहरू छौ भने, त्यो संसदभित्र राष्ट्रिय स्वाधीनताका पक्षधर छौ भने बालेन्द्र शाह अब संसद भवनभित्र छिर्यो भने तिमीले जुत्ता हान, तिमीले बालेन्द्र शाहलाई जुत्ताको माला लगाऊ। यदि होइन भने नेपालको विद्यार्थी आन्दोलनले बालेन्द्र शाहलाई जुत्ताको माला लगाएर काठमाडौँ रिङ रोड वरिपरि घुमाउनेछ भन्ने म चेतावनी दिन चाहन्छु। र बालेन्द्र शाहलाई हेक्का रोस्, नेपालको विद्यार्थी आन्दोलनलाई यहाँभन्दा अगाडि केही समय अगाडि नेपाली विद्यार्थी आन्दोलनलाई, नेपालका विद्यार्थी सङ्गठनहरूलाई बालेन्द्र शाहले प्रतिबन्ध लाउनु खोज्यो। जो प्रधानमन्त्रीको कुर्सीमा विराजमान बालेन्द्र शाह छ, त्यसलाई अब यो देशबाट लखेड्नेछौँ, यो देशको सिमाना गराउनेछौँ, त्यसलाई चारबाट मुडेर जुत्ताको माला लगाएर हामी त्यसलाई नेपालको विद्यार्थी आन्दोलनले त्यसलाई लखेड्नेछ भन्ने कुरा प्रधानमन्त्री बालेन्द्र शाहले उक्त अभिव्यक्ति सच्याउनुपर्छ। सच्याएर मात्रै हुँदैन, प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीको कुर्सीबाट राजीनामा दिनुपर्छ। राजीनामा दिएर मात्र हुँदैन, राजद्रोहको मुद्दामा बालेन्द्र शाहलाई पक्राउ गरेर त्यसलाई जेल हाल्नुपर्छ। म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट खरानी मनाएर यो देशका 76 जना स्कुले बालबालिकाहरूलाई हत्या गर्न लगाएर, मर्न लगाएर अहिले सिंहदरबार बसेको, संसद भवन बसेको बालेन्द्र शाह नामको एउटा त्यस्तो दलालले हिजो संसद भवनको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएको सन्दर्भमा त्यसको विरुद्धमा आयोजित संयुक्त विद्यार्थी सङ्गठनहरूद्वारा आयोजित यो विरोध प्रदर्शनमा उपस्थित विभिन्न सङ्गठनका अध्यक्ष कमरेडहरू, अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँ उपस्थित पत्रकार बन्धुहरू, यहाँ उपस्थित विद्यार्थी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र आदरणीय जनसमुदायहरूमा म नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलन, नेपालमा न्यायका लागि लडिरहेका, नेपालको सार्वभौमिकताका लागि लडिरहेका सम्पूर्ण विद्यार्थी सङ्गठनहरूको संयुक्त विद्यार्थी सङ्गठनहरूको तर्फबाट म हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। पत्रकार मित्रहरू, उपस्थित साथीहरू, भारतीय साम्राज्यवादले नेपालका 23वटा जिल्लाका करिब 6662 हेक्टर जमिन हडपेको छ। आज मात्रै सुस्तामा भारतीय एसएसबीले नेपाली भूमिमा बनिरहेको तटबन्ध नबनाउन, अर्थात् त्यो तटबन्ध बनिरहेको तटबन्धमा निर्माण कार्यमा अवरोध गरेको छ। नेपालको कालापानीमा भारतीय सेना तैनात छ। नेपालको भूमि लिपुलेक हुँदै मानसरोवर यात्राका लागि भारत र चीनले मिलेर त्यहाँबाट बाटो निर्माण गरेका छन् र नेपालका थुप्रै स्थानहरूमा भारतीय साम्राज्यवादले नेपालको भूमिमाथि अतिक्रमण गरेको छ। तर नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले हिजो संसद भवनको रोस्टममा उभिएर भन्दैछ कि नेपालले भारतको भूमि अतिक्रमण गरेको छ। म प्रधानमन्त्री बालेन्द्र शाहलाई यहीँबाट चुनौती दिन चाहन्छु, संयुक्त विद्यार्थी आन्दोलनका तर्फबाट यहीँबाट चुनौती दिन चाहन्छु। बालेन्द्र शाह, तिमी नेपालले एक कौडी पनि भारतको जमिन कहाँ ओगटेको छ त्यसको प्रमाण पेश गर।
होइन भने तिमी नेपालको प्रधानमन्त्री हो कि भारतको चौकीदार, हामी प्रश्न गर्न चाहन्छौँ। नेपालको विद्यार्थी आन्दोलनले प्रश्न गर्न चाहन्छ। उपस्थित पत्रकार मित्रहरू, आदरणीय विद्यार्थी साथीहरू, नेपालको विद्यार्थी आन्दोलनले सुस्ता भ्रमण गरेको छ, कालापानी मार्च गरेको छ, पशुपति नगर मार्च गरेको छ। तर यो विध्वंसबाट आएको प्रधानमन्त्रीले हिजो पढ्दै नपढी हचुवाका भरमा कुन शक्ति केन्द्रहरूको निर्देशनमा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दियो। हामीलाई यहाँ नेपालको विद्यार्थी आन्दोलनलाई अर्थात् नेपालका न्यायप्रेमी राष्ट्रप्रेमी जनतालाई यहाँ शङ्का पैदा भएको छ कि बालेन्द्र शाहले जो भारतले अहिलेसम्म जुन 60,000 हेक्टरभन्दा बढी जमिन हडपिराखेको छ, त्यो जमिनमा नेपालको दाबी नपुग्ने गरी अर्थात् नेपालको संसदबाट नेपालले पनि भूमि मिचिदिएको छ भन्दा त्यो विषयलाई ओझेलमा पार्नका लागि, त्यो विषयलाई विषयान्तर गर्नका लागि बोलेको हो भन्ने हामीलाई आशंका पैदा भएको छ। हामी चेतावनी दिन चाहन्छौँ त्यो बालेन्द्र शाहलाई अर्थात् नेपालको प्रधानमन्त्रीलाई तिमीले यो अभिव्यक्ति तुरन्त सच्याउ, सच्याउने मात्र होइन, तिमीले राजीनामा देऊ। होइन भने नेपालको विद्यार्थी आन्दोलनले तिमीले हिजो विध्वंस मचाएर, सिंहदरबारमा आगो लगाएर, संसद भवनमा आगो लगाएर, सर्वोच्च अदालतमा आगो लगाएर जसरी तिमी अहिले संसदभित्र छिरेर नेपाल देशका विरुद्धमा, नेपालको सार्वभौमिकताका विषयमा, नेपालको भौगोलिक अखण्डताका विरुद्धमा जे अभिव्यक्ति दिएका छौ त्यो महँगो पर्नेछ र नेपालको विद्यार्थी आन्दोलनले तिमीलाई सडकमा ल्याएर तिमीलाई घिसार्नेछ भन्ने म यहाँबाट चेतावनी दिन चाहन्छु। बालेन्द्र शाहले हेक्का राख्नुपर्छ। नेपाल आजसम्म नेपालले कसैको भूमि हडपेको पनि छैन, नेपालले कुनै पनि देशको सिमाना मिचेको छैन र तिमीले चाहिँ हुँदै नभएको कपोलकल्पित कुरा गरेर नेपाली सार्वभौमिकतामाथि चुनौती खडा गर्न चाहन्छौ भने तिमीलाई हामी भन्न चाहन्छौँ, तिमीले एक दिन यसको मूल्य तिमीलाई एक दिन महँगो पर्नेछ र तिमीले अब यो देशमा तिमीले प्रधानमन्त्रीको कुर्सीमा बसिरहने तिमीलाई नैतिक अधिकार पनि छैन। तिमीले जे अभिव्यक्ति दिएका छौ तिमी तुरन्त राजीनामा देऊ। राजीनामा दिएनौ भने तिम्रो सिंहदरबारभित्र विद्यार्थी आन्दोलन छिरेर तिमीलाई सिंहदरबारबाट सडकमा ल्याउनेछ भन्ने कुरा राख्दै तत्काल त्यो नेपालको नेपाली जनताको करबाट पालिएको संसद, यदि त्यो संसदभित्र राष्ट्रभक्तहरू छौ भने, त्यो संसदभित्र राष्ट्रिय स्वाधीनताका पक्षधर छौ भने बालेन्द्र शाह अब संसद भवनभित्र छिर्यो भने तिमीले जुत्ता हान, तिमीले बालेन्द्र शाहलाई जुत्ताको माला लगाऊ। यदि होइन भने नेपालको विद्यार्थी आन्दोलनले बालेन्द्र शाहलाई जुत्ताको माला लगाएर काठमाडौँ रिङ रोड वरिपरि घुमाउनेछ भन्ने म चेतावनी दिन चाहन्छु। र बालेन्द्र शाहलाई हेक्कारोस्। नेपालको विद्यार्थी आन्दोलनलाई यहाँभन्दा अगाडि केही समय अगाडि नेपाली विद्यार्थी आन्दोलनलाई, नेपालका विद्यार्थी सङ्गठनहरूलाई बालेन्द्र शाहले प्रतिबन्ध लाउन खोज्यो र हामी सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छौँ कि सर्वोच्च अदालतले त्यसको कदम जो नेपालको विद्यार्थी आन्दोलनलाई खारेज गर्ने, नेपालका विद्यार्थी सङ्गठनलाई खारेज गर्ने जो हरकत बालेन्द्र शाहले गरेको थियो त्यसलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अब नेपालको प्रधानमन्त्री जनतालाई भुल भुलैयामा पारेर जनतालाई तपाईँको चाहिँ एउटा गलत आश्वासन दिएर जो प्रधानमन्त्रीको कुर्सीमा विराजमान बालेन्द्र शाह छ त्यसलाई अब यो देशबाट लखेट्नेछौँ, यो देशको सिमाना बढाउनेछौँ, त्यसलाई चारबाट मुडेर जुत्ताको माला लगाएर हामी त्यसलाई नेपालको विद्यार्थी आन्दोलनले त्यसलाई लखेट्नेछ भन्ने कुरा राख्दै र तत्काल प्रधानमन्त्री बालेन्द्र शाहले उक्त अभिव्यक्ति सच्याउनुपर्छ। सच्याएर मात्रै हुँदैन, प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीको कुर्सीबाट राजीनामा दिनुपर्छ। राजीनामा दिएर मात्र हुँदैन, राजद्रोहको मुद्दामा बालेन्द्र शाहलाई पक्राउ गरेर त्यसलाई जेल हाल्नुपर्छ। म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट यो माग गर्दै मेरो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद।